आदरणीय मनोहर मिडिया हेरेर बस्नुभएका दर्शकवृन्द नमस्कार। हामी नयाँ नयाँ प्रतिभाहरू खोज्ने गर्छौँ, जनचेतनामूलक सामग्रीहरू खोज्ने गर्छौँ, शिक्षामूलक प्रस्तुतिहरू तपाईँको सामु ल्याउने गर्छौँ। त्यसै गरी अनि सामाजिक कार्यमा दुखी बिमारीहरूलाई पनि हामी केही न केही आफ्नो तौरबाट सक्ने हिसाबले हामी प्रमोट गर्नको लागि, उहाँहरूको सहयोगको लागि, योगदानको लागि हामी लागि परेका छौँ। दर्शकवृन्द, हाम्रो यात्रा निरन्तर रूपमा जारी रहनेछ। आज भने हिजो मात्रै सल्यानमा फाइनल भएको सल्यानी स्टारको स्टारै भन्नुपर्छ अहिले सिङ्गिङबाट हामीसँग हुनुहुन्छ प्रदीप रसाइली।
सिङ्गिङबाट।
स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ
सन्चै छु एकदम।
प्रदीपजी?
हजुर।
यहाँ सिङ्गिङ करियरमा आउनुभयो, अब हिजो मात्रै फाइनल भयो होइन?
हजुर।
यहाँ दुईवटा विधा थियो, एउटा डान्सिङ थियो, अर्को चाहिँ सिङ्गिङ थियो। दुइटैबाट गरेर तपाईँ सेकेन्ड फर्स्ट रनर अप हुनुभएको थियो र सिङ्गिङलाई मात्रै हेर्ने हो भनेपछि तपाईँ फर्स्ट हो, विनर हो नि।
हजुर। हजुर। हजुर।
प्राइज कति पाउनुभयो?
प्राइज 30,000।
30,000 थियो।
हजुर।
सल्यानमा मलाई लाग्छ यस्तो ग्रान्ड फिनाली भएको पहिलो होला,
पहिलो पटक हजुर।
कस्तो लाग्दैछ?
एकदम पहिलो पटक आएको थियो होइन।
हजुर।
योभन्दा पहिला चाहिँ आएको थियो भन्ने सुनेको थिएँ, तर त्यो चाहिँ बिचमै हरायो अरे होइन।
हजुर।
यो पटकको चाहिँ आइदियो।
हजुर हजुर।
जस अब योभन्दा पहिला त म यहाँ थिएन, विदेशतिर थिएँ।
एकदम।
अनि विदेशतिर पनि गाउने गर्थेँ।
हजुर।
अनि त्यसपछि यहाँ आइसकेपछि मैले फर्म भरिसकेँ। फर्म भरिसकेपछि बिचमा लकडाउन भइसक्यो। लकडाउन भएपछि पछि गइसक्यो यहाँबाट फर्म भरेर। त्यसपछि हुन्छ हुँदैन कन्फर्म थिएन।
पत्तो हो।
त्यसपछि बिस्तारै लकडाउन हटिसकेपछि बिचबिचमा एसएमएसहरू गर्नुहुन्थ्यो डिटो कला केन्द्रबाट।
हजुर।
अनि त्यहाँबाट गरिसकेपछि हामीले अलिअलि जे होस् अब हुन्छ कि हुन्छ कि भन्ने चाहिँ भयो।
हजुर हजुर। हजुर।
फेरि अर्को सेकेन्ड राउन्डको लागि आउनुभयो, अडिसन दिनुभयो होइन, अडिसन दिएर जानुभयो।
हजुर हजुर।
त्यसपछि चाहिँ एकदम ढुक्कै लाग्यो हुन्छ भनेर, एकदम ढुक्कै लाग्यो।
ढुक्क हुनुभयो।
तर जे होस् राम्रो गर्यो होइन डिटो कला केन्द्रले, जे होस् राम्रै गर्नुभयो उहाँको आयोजक टिमले।
हजुर हजुर हजुर। हजुर हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि।
हजुर।
यो सल्यानको लागि चाहिँ यो एकदम एउटा आकर्षक जस्तो कि हाम्रो लागि चाहिँ एकदम राम्रो प्लेटफर्म हो होइन।
प्लेटफर्म हो एकदम एकदम।
त्यसको लागि एकदम म धन्यवाद दिन्छु उहाँहरूलाई पनि।
हजुर। दर्शकवृन्द, हामी प्रदीप रसाइलीका गीतहरू, उहाँले के कति गीतहरू गाउनुभयो यो अवधिभरमा र उहाँसँग भएका प्रतिभाहरू र उहाँको पर्सनल लाइफको बारेमा पनि हामी केही कोट्याउनेछौँ। सँगसँगै उहाँको रिसेन्टली भइरहेको करियरको बारेमा र फर्दर लाइफको बारेमा उहाँले के सोचिरहनु भएको छ, यी र यस्तै विषयवस्तुमा हामी विशेष कुराकानी गर्नेछौँ आजको यो श्रृङ्खलामा। जस्तो सुरुमा यहाँ चाहिँ यो सल्यानमा सल्यानी स्टार खुल्दैछ भन्ने कुराहरू कसरी चाहिँ थाहा पाउनुभयो? यहाँबाट जाउँ।
यो थाहा पाएको मैले स्कुलमा चाहिँ सल्यानी स्टारको लागि चाहिँ फर्म भर्न शिवजन स्कुलमा आउनु भएको रहेछ।
हजुर हजुर हजुर।
मलाई पनि त्यति थाहा थिएन।
हजुर।
अनि मलाई चाहिँ मेरो साथीहरूले भन्नुभयो क्या, साथीहरूले यस्तो फर्म खोलिरहेको छ, त्यहाँ गइ जान फर्म भर कस्तो हुन्छ भनेर भनेपछि बल्ल अनि त्यसो साथीले गर्दा साथी मार्फत चाहिँ मैले थाहा पाएको।
हजुर। हजुर। तपाईँलाई त्यो फर्म खुल्दैछ भन्ने थाहा पाइसके पछाडि ममा पनि एउटा खालको प्रतिभा क्षमता छ भन्ने लागेको थियो?
एकदम।
के गीत गाउनुभएको थियो तपाईँले अडिसन राउन्डमा?
अडिसन राउन्डमा मेरो सुनिल गिरीको कस्तो यो मन भन्ने कस्तो यो मन दोधारै पारे भन्ने गीत गाएको थिएँ अडिसनमा।
आजको यो श्रृङ्खलामा पनि हामी त्यो अडिसनबाट जाउँ होइन।
हजुर
तपाईँले अडिसनमा गाउनुभएको जुन चाहिँ गीत थियो नि होइन, त्यो गीत तपाईँले सुरु गर्न सक्नुहुन्छ अहिले।
हजुर। हो हा हो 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 हा, कस्तो यो मन दोधारी पार्यो मेरे मेरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाऊ, के गर्यो यो जाली मायाले, कस्तो यो मन दोधारी पार्यो मेरो मेरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाऊ, के गर्यो यो जाली मायाले। यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, ए हो पोल्दो रहेछ छाती बेसी, पोल्दो रहेछ छाती बेसी, कस्तो यो मन दोधारी पार्यो गाजलु त्यो उनको आँखाले, मिरमिरे उनको आँखाले।
वाह, very sweet, very nice song होइन। अनि तपाईँले यो गीत गाउनुभयो होइन त्यो अडिसन राउन्डमा, मन ढुकढुक ढुकढुक गरेको थिएन?
हजुर हजुर। ढुकढुक त अब प्रतिस्पर्धी सिङ्गिङमा अलि थोरै थिएँ।
कतिजनाबाट तपाईँ विनर हुनुभएको?
म 200 जनाबाट।
200 जनाबाट।
हजुर, 200।
सिङ्गिङमा मात्रै 200 जना हो?
सिङ्गिङमा 50 जना थिए।
50 जना। तपाईँलाई हामीले अब सिङ्गिङको कुरा गरौँ होइन, सिङ्गिङमा 50 जनाबाट पनि तपाईँ एउटा फर्स्ट रनर अप टोटलमा 200 जनामा, र फर्स्ट भनेको चाहिँ सिङ्गिङमा तपाईँ 50 जनाबाट हो है।
सिङ्गिङमा 50 जना। हजुर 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 50 जनाबाट। हजुर हजुर।
तपाईँलाई सिलेक्सन त गर्नुभयो, गर्नुहुन्छ कि गर्नुहुन्न कस्तो लागेको थियो त्यो बेलामा?
त्यतिखेर जस आफूसँग प्रतिस्पर्धी गर्ने दुई चारजना हुनुहुन्थ्यो।
हजुर
त्यसपछि अरू सबै त्यस्तै राम्रै हुनुहुन्थ्यो हुन त होइन।
हजुर हजुर
अब उहाँको जजिङ अनुसार अब म चाहिँ पहिलेदेखि मेलाहरूमा होइन, महोत्सवहरूमा गाउने गर्थेँ। त्यसपछि लिरिक्सहरू त्यति थाहा नभए पनि जे होस् आफूमा कन्फिडेन्स थिएँ, म सेलेक्ट हुन्छु भन्ने त्यो आश थियो ममा।
थियो। हजुर। अनि तपाईँलाई चाहिँ सिलेक्ट हुनुभयो भन्ने बित्तिकै दौड्नुभयो तपाईँ अगाडि, धेरै खुसी हुनुभयो।
एकदम एकदम खुसीले धेरै खुसी भयो।
अनि त्यस पछाडि जाउँ अब, तपाईँ जसरी सिलेक्ट हुनुभयो होइन, मेहनत त तपाईँमा धेरै चाहिन्थ्यो किनभने तपाईँ कम्पिटिसनमा हुनुहुन्थ्यो, मेहनत धेरै गर्नु पर्थ्यो।
हजुर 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 हजुर
अनि के गर्नुभयो तपाईँले, कसरी चाहिँ अब मैले सबैभन्दा राम्रो पर्फर्म गर्नुपर्छ होइन, यो कन्टेस्टेन्टहरूमा सबैभन्दा अब अब्बल म हुँ भन्ने साबित गर्नु त थियो नि तपाईँले होइन, र आज देखाउनु पनि भयो होइन।
हजुर हजुर हजुर।
के के गर्नुभयो तपाईँले त्यो बिचको अन्तरालमा?
त्यो बिचको अन्तरालमा अब जस्तै अब फर्स्टमा त जस्ट भोइस मात्रै चेक भयो होइन।
ओहो,
त्यसपछि अडिसन सेकेन्ड राउन्डमा हाम्रो ट्र्याकदेखि सुरु भयो है।
सेकेन्ड राउन्डबाट।
ट्र्याकदेखि सुरु भयो। अब हाम्रो ट्र्याकमा के हुन्थ्यो भने चाहिँ अब अलिकति फुस्क्यो, लिरिक्स फुस्क्यो, म्युजिक फुस्क्यो भने गाह्रो हुन्थ्यो, त्यसलाई पकड्न गाह्रो हुन्थ्यो। त्यही भएर राति सुत्दाखेरि पनि इयरफोन लगाएर त्यो ट्र्याकमै सुन्ने होइन। अब कतै आफ्नो काममा जाँदाखेरि म पेन्टिङ पनि गर्छु, पेन्टिङ गर्दाखेरि त्यो गाना सुनिराख्थेँ क्या, ट्र्याक लगाएर चाहिँ कसरी आफ्नो दिमागमा राख्ने हो, त्यो तरिकाले चाहिँ मैले जस्तो एक हप्तासम्म मैले जहाँ हिँड्दाखेरि, घुम्दाखेरि, खाना खाँदाखेरि पनि मैले त्यो ट्र्याक त्यो चाहिँ इयरफोनमा सुनिराख्थेँ। त्यो तरिकाले चाहिँ नछुटोस् भनेर, टाइमिङ बिग्रिन्छ, त्यही भएर चाहिँ त्यस्तो मैले मेहनत गरेको थिएँ, त्यो तरिकाको मेहनत गरेको थिएँ।
नछुटोस् भनेर, टाइमिङ नबिग्रियोस् भनेर। खै ठिक छ। अब हामी तपाईँसँग के चाहिँ कुरा गर्छौँ भने तपाईँ सिङ्गिङमा विशेष लागिरहनु भएको मान्छे होइन, तपाईँको बाल्यकाललाई अझ कोट्याउँछु मैले।
हजुर
तपाईँ हिजोको दिनमा प्रदीपसँग होइन, मसँग यस्तो खालको सिङ्गिङ कला छ, म गाउन सक्छु भन्ने चाहिँ कहिलेदेखि आएको अथवा फिल गर्नुभयो तपाईँले भएको छ भन्ने कुरा?
हजुर। यो मसँग एउटा सिङ्गिङको कला छ भन्ने मैले शिवभजनमा मैले 6 क्लासमा पढ्दाखेरि त्यतिखेर म्याडमले उठाउनु भएको थियो, गीत गाउँछ भनेर, साथीहरूकोले यसले गीत गाउँछ भनेर उठाउनु भयो।
हजुर
हाम्रो म्याडमले उठाउनु भएको थियो, हाम्रो मिना म्याडम हुनुहुन्छ होइन, उहाँले चाहिँ उठाउँदाखेरि त्यतिखेर मैले गाएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यतिखेर क्लासमा चाहिँ धेरैले ल राम्रो छ राम्रो छ भन्ने कुरा भयो। त्यसपछि फेरि बिस्तारै गर्दाखेरि त्यो मञ्चमै गाउने भयो होइन। मञ्चमै गाउँदाखेरि त्यतिखेर चाहिँ म अब यो गाउँछु जस्तो लाग्यो क्या मलाई पनि होइन।
हजुर हजुर
भित्रभित्रै अब मनमा नै गुनगुनाइरहेको थिएँ।
हजुर
तर स्कुलमा गाइसकेपछि त्यो कला गायन क्षेत्रमा सायद म केही गर्न सक्छु भन्ने मेरो सोच थियो त्यतिखेरदेखि नै, 6 क्लासमा पढ्दाखेरि।
फिल भयो। हजुर। हिजोको 6 कक्षाको प्रदीप र अहिलेको प्रदीपमा के भिन्नता पाउनुहुन्छ तपाईँमा?
यस्तो छ, पहिले अब बाल्यकालमा पुराना गानाहरूको एउटा म्युजिक नै अर्कै, त्यसको शब्दहरू नै अर्कै हुन्थ्यो होइन।
हजुर हजुर
त्यतिखेरको उमेरमा यस मैले पनि पुराना पुराना गीतहरू नै सुन्थेँ, आधुनिक गीत नै सुन्थेँ।
हजुर
र त्यतिखेर एउटा स्कुल जाने, त्यहाँबाट आउने, खेल्ने, घुम्ने, त्यो नै जिन्दगी थियो सानोमा होइन, रमाइलो गर्ने साथीभाइहरूसँग।
हजुर
अनि अहिलेको जिन्दगी भनेको आफ्नो करियर पनि हेर्नुपर्ने हुन्छ होइन।
एकदम एकदम हजुर
अब गीत गाएर मात्रै हुँदैन अब जस्तो पनि लाग्छ बिचबिचमा होइन।
हजुर
अनि आफ्नो परिवार पाल्नु पर्यो, आफ्नो बिजनेस लाइन पक्र्नु पर्यो।
हजुर
अनि अहिले चाहिँ एउटा समय कस्तो छ भनेपछि मेहनत नगरेर खाना मिल्दैन जस्तो छ क्या अहिलेको फ्रिडम, त्यस्तो पहिलेको जस्तो फ्रिडम छैन एकदम।
फिल त्यो भयो छैन अहिले। ओके प्रदीपजी, हामी लामो कुराकानी गरिरहन्छौँ तपाईँसँग, एउटा रमाइलो तरिकाले कुराकानी गर्छौँ, मनोरञ्जनात्मक तरिकाले कुराकानी गर्नेछौँ। सुरुमा फेरि तपाईँलाई भने जस्तै गरिकन फेरि पनि हामी अब त्यो कुरामा जानुभन्दा पहिला अर्को एउटा गीत सुन्छौँ। कुन चाहिँ गीत सुनाउनुहुन्छ तपाईँले?
मैले चाहिँ एउटा गीत जुन प्रेमध्वज प्रधानको गीत छ होइन, त्यो गीत चाहिँ मैले गाएँ।
हजुर हजुर,
मैले नेपाल आइडलको लागि पनि गाएको थिएँ। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। यो चाहिँ प्रेमध्वज प्रधानको गीत।
प्रधानले गाएको गीत।
हजुर,
तपाईँ नेपाल आइडलमा पनि सिजन 3 को लागि जानुभयो,
गएँ एकदम। त्यहाँदेखि चाहिँ अब भित्र म यस्तो हो, सेलेक्सन हुन पाएन, मतलब अडिसन अगाडि भन्दा तिनवटा क्लासमा, फेरि तिनवटा क्लासमा पास गर्नु पर्दो रहेछ।
तपाईँलाई देखिएन त? हजुर हजुर
अब त्यहाँ चाहिँ दुईवटा क्लासमा चाहिँ मैले पास गरेर राउन्ड पास गरेर अर्को लास्ट फाइनलको लागि चाहिँ अडिसनको लागि चाहिँ जाँदाखेरि त्यहाँनिर चाहिँ मेरो गीतको लिरिक्स बिग्रिएको थियो होइन।
हजुर हजुर हजुर।
मैले गीत नै चेन्ज गरेँ। गीत चेन्ज गरिसकेपछि त्यसमा चाहिँ अलिकति मिस्टेक भएर चाहिँ त्यहाँबाट फालिएको हो।
अब फेरि सोच छैन,
अब सोच फेरि सिजन 4को लागि चाहिँ फेरि तयारी गर्दैछु।
तयारी गर्नुभएको छ। जस्तो यहाँ तपाईँ हिजो मात्रै ग्रान्ड फिनालीमा चाहिँ प्रवेश गरिसकेपछि तपाईँ विनर पनि बन्नुभयो होइन?
हजुर हजुर
त्यो विनर हुँदाखेरिको जुन उत्साह हुन्छ नि, त्यो कतिको पाउनु भएको छ?
हजुर,
अब म सिङ्गिङ लाइनमा लाग्न सक्छु भन्ने लाग्छ?
एकदम। त्यतिखेर चाहिँ अब टप 19बाट सेलेक्ट हुँदै आउँदाखेरि अब कतिखेर आउँछ पालो, टप 11, टप 9, टप 10 यस्तो भन्दै थियो नि त। त्यतिखेर एकदम ढुकचुक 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 भइरहेको थियो। जब टप 4मा आइसकेपछि अलिकति यस्तो भयो कि म खुसी लाग्यो क्या। टप 5सम्म पनि खुसी नै थिएँ, टप 10सम्म पनि खुसी नै थिएँ होइन।
हजुर हजुर
तर पनि टप 2मा आएँ म है। सिङ्गिङ लाइनबाट चाहिँ टप 1मै भनौँ, अब डान्सिङ र सिङ्गिङलाई मिक्स गरेको हुनाले अनि म चाहिँ सेकेन्डमा आएको अनि तर सिङ्गिङ लाइनबाट फर्स्ट नै विनर नै भन्नुभएको थियो होइन।
हजुर हजुर।
त्यसपछि मलाई धेरै खुसी लाग्यो। अब चाहिँ म यो गीतहरूमा चाहिँ रेकर्ड गर्ने भन्नुभएको छ होइन, एउटा गीत चाहिँ रेकर्ड गर्ने कुरो गर्नुभएको छ, अवसर छ, एकदम फ्री अवसर भन्नुभएको थियो।
तपाईँलाई अवसर छ। हजुर,
अनि त्यसको लागि एकदम म अहिले एकदम धेरै खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। अब प्रदीपलाई होइन भविष्यमा
हजुर हजुर,
हामी सिङ्गर भएको देख्न सक्छौँ?
एकदम म मेरो मेहनत हुनेछ त्यसको निम्ति है।
हजुर,
अब मेरो मेहनत अनुसार नै हो, मैले चाहिँ आफ्नो साथीभाइहरू देशलाई अहिले आफ्नो सल्यानी स्टारलाई मात्रै चिन्नुहुन्छ, सल्यानीले मात्रै चिन्ने हो, भोलि गएर चाहिँ राष्ट्रियसम्म जान सकौँ भन्ने मेरो एउटा आँट चाहिँ छ।
एकदम एकदम आँट बनाउनु भएको छ।
हजुर,
अबको नेपाल आइडलको सिजन 4मा प्रदीप
पनि त्यहाँ जान हजुर समावेश।
समावेश हुन्छ, हामी देख्न पाउँछौँ।
हजुर एकदम।
फेरि पनि एउटा गीत सुन्नुपर्छ अब।
के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। आहा, साह्रै राम्रो कुरा सम्झायो साइला। अब अहिले थरी थरीका चिसो, थरी थरीका कोला, खोइ कता गयो धारा, कता गयो खोला। यो बोतलको पानी न त पुरा आँटै भिज्ने, न त पुरा तिर्खै मेटिने, कठैभरि। अब अहिले चिसो कोला कहाँ गयो धारा खोला, भएन पुरा आँट भिज्ने हो, रहेन स्वादै तिर्खा मेटिने हो, भएन पुरा आँट भिज्ने हो, रहेन स्वादै तिर्खा मेटिने। ओ के भन्ने हाम्रो समय, दस मुहार महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
विनर बन्नको लागि आवश्यक पर्ने तत्त्वहरू, एलिमेन्ट्सहरू के के हुँदो रहेछ त?
यसको लागि चाहिँ मेन कुरो त आफ्नो भोइस क्वालिटी र लिरिक्स होइन, लिरिक्समा ध्यान दिनु पर्दो रहेछ।
भोइस क्वालिटी, लिरिक्स चाहियो। हजुर।
त्यति लिरिक्स मलाई पनि त्यति आउँदैन, मैले अहिलेसम्म यो क्षेत्रबाट, यो सिङ्गिङ क्षेत्रबाट सिकेको पनि छैन होइन, कुनै क्लास लिएको छैन।
अहिलेसम्म सिक्नु भएको छैन नि त, सल्यानमा त्यस्तो खालको सुविधा नै छैन।
हजुर, त्यस्तो खालको सुविधा अहिले चाहिँ यहाँ चाहिँ बिस्तारै खोल्ने भन्दै हुनुहुन्छ, तर त्यो क्लास चाहिँ, भोकल क्लास चाहिँ लिन पाएको छैन।
बिस्तारै कुरा छ, तर त भएको छैन, लिन पाउनु भएको छैन तपाईँ। हजुर
तर पनि यसमा चाहिनु पर्ने तपाईँको भित्रको एउटा भोटिङको आधारले पनि एकदम विनर हुनुपर्ने रहेछ होइन।
हजुर
आफ्नो मेरो भोटिङ पनि कमै थियो, तर मेरो युट्युब भ्यू चाहिँ मेरो धेरै थियो, 3K भन्दा बढी थियो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ मेरो युट्युब मार्फतबाट पनि मलाई सेकेन्ड राउन्ड सेकेन्डसम्म मलाई प्रवेश गर्नको लागि युट्युबबाट मेरो हाइएस्ट नै भयो, सबैभन्दा धेरै भयो होइन त्यो भोटिङबाट।
प्रवेश गर्नको लागि। हजुर हजुर
अनि मेरो चाहिँ मार्क्स पनि 40मा 34 दिनुभएको थियो।
हजुर
अनि त्यसपछि भोटिङमा चाहिँ मेरो कति थियो पछि भन्नु भएन, भोटिङ चाहिँ मैले बिर्सिसकेँ।
हजुर।
भोटिङ सिस्टम अनुसार चाहिँ मलाई चाहिँ यस्तो लाग्यो, यो अब यसको लागि चाहिने भोटिङ चाहिँ अब सुरुमा त आफ्नो भोइस क्वालिटी नै हो, तर धेरै ठुलो यस रियालिटी सोमा पनि तपाईँको भोइस बिना अलिक गाह्रै हुन्छ होइन, भोइस पनि चाहिँदो रहेछ।
सिस्टम त्यो अनुसार थियो। हजुर। क्वालिटी चाहियो मेन त होइन सिङ्गिङमा जानको लागि। हो एकदम।
त्यसमा बिस्तारै भोटमा गइसकेपछि भोटिङको पनि एकदम आवश्यक पर्दो रहेछ। जतिले पनि मलाई सपोर्ट गर्नुभयो उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर
अनि म क्लासिक जस मलाई क्लासिक यो क्लासिक गीत पनि अलिकति मनपर्छ होइन, यसको लागि क्लासिक पनि थोरै आउँछ, ऊ जितेर गई भन्ने पनि आउँछ।
हजुर हजुर। आउँछ नि।
त्यसको क्लासिक अगाडिको लाइन चाहिँ एकदम मैले पुरै कण्ठ गरेको छु त्यसको लागि होइन।
हजुर हजुर।
तर क्लास लिन नपाए पनि क्लासिक गीत हजुर सेल्फ प्र्याक्टिस हो त्यो।
आफ्नो आफ्नो सेल्फ प्र्याक्टिस हो नि होइन। प्रदीपजी, अब समय र सबै कुराहरूले गर्दाखेरि हामी चाहिँ छुटिनु पर्ने बेला भइसकेको छ होइन। जस्तो अन्तमा तपाईँले क्लासिकको कुरा गर्नुभयो होइन, गजल सङ्ग हो यो होइन, जितेर गइया हारेर गई होइन, राज सिग्देलले गाउनुभएको गीत असाध्यै मिठो, धेरै स्टेजहरूमा यो गुन्जायमान हुन्छ।
गजल हजुर हजुर राज एकदम हजुर
Nepal Idol, the Voice of Nepal जस्ता ठुलो ठुलो फ्रेन्चाइज सोजहरूमा पनि यो विशेष घन्किने गर्दछ।
एकदम
तपाईँबाट यो गीतको अपेक्षा हामी गर्दछौँ। धेरै आम दर्शक महानुभावहरूले जसले हाम्रो मनोहर मिडिया हेर्नु भएको छ सबैको लागि भनेर एउटा गीत चाहिँ तपाईँले उजितेर गइया हारेर गई
ए हुन्छ। हजुर। स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि प नि स ग हे। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले बारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
आफैतिर हारेर गई।
आ
वाह, thank you so much है। तपाईँले त केही पनि नसिकिकन यतिको प्र्याक्टिस गर्नु सल्यानमा रहेर होइन, सल्यानी स्टार हो नि तपाईँ त होइन, सल्यानी स्टार बन्नु यहाँसम्म एउटा प्रेरित हुनु होइन, धेरै ठुलो कुरा छ, उपलब्धि छ।
धन्यवाद। हजुर हजुर
आशा गरौँ तपाईँको भविष्यमा पनि अझ थुप्रै खुट्किलाहरू पार गर्न बाँकी नै छ। तपाईँमा चुनौती थपिएको नि यो त होइन, अझै धेरै केही गर्नुपर्छ।
हजुर हजुर एकदम
हिजोको दिनमा सल्यानी स्टार बनेको प्रदीप कहाँ गायब भयो भन्ने खालको कुराहरू हामीले सुन्नु नपरोस् होइन।
ए हुन्छ।
हामी आशा गरौँ तपाईँको फर्दर लाइफको लागि हामी एकदमै बेस्ट विसेस गर्छौँ। र अन्तमा तपाईँले तपाईँका वेल विसेसहरूलाई त्यसै गरी हाम्रो मनोहर मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूको लागि के भन्नुहुन्छ?
सर्वप्रथम यो सब सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म सल्यानी स्टार, एउटा सिङ्गिङ स्टार भएकोमा र यो मनोहर मिडियामा जसरी मैले आज इन्टरभ्यू दिएको छु, मेरो फर्स्ट इन्टरभ्यू हो, एकदम फर्स्ट हो।
हजुर,
म एकदम धेरै खुसी छु र हाम्रो मनोहर मिडियाको दाइलाई पनि धन्यवाद दिन चाहन्छु।
thank you, thank you.
अनि यो मिडियामा चाहिँ तपाईँले जतिले पनि हेर्नुहुन्छ, जतिले पनि लाइक सब्सक्राइब गर्नुहुन्छ होइन, त्यसको लागि तपाईँले मेरो नयाँ फेरि अर्को नेक्स्ट एउटा song फेरि तपाईँले मेरो बजारमा छिट्टै नै आउनेवाला छ होइन।
Song, हजुर
मेरो जुन अब 2-4 महिनापछि चाहिँ मेरो रिलिज हुनेवाला छ, रेकर्ड हुनेवाला छ मेरो गीत।
हजुर,
र हाम्रो मनोहर मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दाइलाई चाहिँ एकदम खुसी लागेको छ। मैले लाइफमा फर्स्ट टाइम चाहिँ इन्टरभ्यू दिएको, एकदम मौका मिलेको छ।
इन्टरभ्यू दिने मौका मिल्यो,
एकदम तपाईँप्रति म आभार छु, आभार व्यक्त गर्न चाहन्छु र ठिकै छ अहिलेसम्म।
thank you so much. दर्शकवृन्द, आजको श्रृङ्खलाबाट तपाईँलाई कस्तो लाग्छ? विशेष गरेर हामी बिदा भएर जाने बेला भइसकेको छ। तपाईँले हाम्रो च्यानललाई विशेष गरेर सब्सक्राइब गर्नुभएको छैन, please don't forget to subscribe us है। हामीलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। त्यसै गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म प्रस्तोता आगे चाहन्छु। नमस्कार।